उहाँलाई कसरी सचेत र जागरुक बनाउने र रेस्क्युलाई कसरी प्रभावकारी बनाउने भनेर नागरिक तहसम्म पुग्नको लागि नागरिक अगुवाहरू तयार गर्दै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यसको लागि एकदम मैले हृदयदेखि नै यहाँलाई धेरै नै आभार पनि मैले व्यक्त गर्दछु। अब धेरै कुराहरू छन्, मैले अघि पनि भने अब हाम्रो सचेतना कमजोर छ, मैले भित्तामा राखेको पढिरहेको थिएँ कि आपतकालीन सम्पर्क नम्बर पनि हामीलाई पनि थाहा छैन। प्रहरीको सहयोग हुन्छ, दमकल बोलाउनु पर्यो भने 101मा गर्नुपर्छ, एम्बुलेन्स 102 नम्बरमा कल गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन। र यस्ता सामान्य कुराहरू पनि हामीले नागरिक तहमा सेन्सिटाइज गर्नको लागि यो स्वयंसेवक तालिम अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा मलाई लाग्छ। अघि पूर्व प्रशिक्षक हाम्रो फुलेराई सरले भनिसक्नुभयो, उहाँको लामो अनुभव छ, उहाँले भनिसक्नुभयो कि आजको यो 7 दिनको तालिममा हाम्रो 21वटा चाहिँ पाठ र 16वटा प्र्याक्टिकल क्लास हुन्छ भन्नुभएको छ। अवश्य पनि यो कुरामा अझै हामीले यो बागमती पारीको अझै प्रशिक्षार्थीहरू आउन बाँकी हुँदछ। यो कार्यक्रममा यहाँले यो 21वटा क्लासको प्र्याक्टिकल क्लासबाट केही सिक्नुहुनेछ र त्यो सिकेका कुराहरू कम्तीमा पनि यहाँले 5-10 जनालाई पुर्याउन सक्नुभयो भने पनि यो समाजको चाहिँ ग्रासरुट लेभलसम्म पुग्नको लागि, चेतनाको स्तर पुग्नको लागि यो तालिम महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै कुरा अघि पनि भने, जस्तै अब हामीले पनि यो मैले अघि पनि यहाँ आएको केयर नेपाल अभियान नेपाललाई के भने भने मध्य प्रदेशमा डिजास्टर खास गरी बाढीबाट अरू त सबैमा समान होला, यो दुईटा नदी हाम्रो लालबकैया र बागमती नदी दुईटाले घेरिएको रौतहट जिल्ला र त्यसका सहायक नदीहरू चाँदनी खोला, झाँझ नदी लगायत साना नदीका खोलाहरूले पनि घेरिएर अत्यन्त बाढी र त्यो नदी कटान अनि त्यो चाहिँ नदीको डुबान, यो तिनवटा समस्याले अत्यन्त प्रताडित जिल्लाको रूपमा रौतहटलाई लिइन्छ। अस्ति पनि प्रदेशले एउटा कार्यक्रम गरेको थियो, यहाँले छनौट चाहिँ राम्रो ठाउँमा गरिदिनु भयो। हामीभन्दा 12 कम, 12 भन्दा पर्सा कम छ, तिनवटा जिल्लाको कार्यक्रम थियो प्रदेशको गृह मन्त्रालयले गरेको थियो कार्यक्रम। अब पूर्वतिर हेर्दाखेरि पनि मैले सप्तरी र हाम्रो रौतहट यो दुईटा जिल्ला मध्य प्रदेशकै सबैभन्दा बाढीबाट प्रभावित, अरू विपदभन्दा पनि बाढीबाट बढी प्रभावित जिल्ला छ। यहाँलाई जानकारी गराउँ, जम्मा 18 पालिका छ, त्यसमध्येमा हामीले 10वटा पालिकालाई उच्च जोखिम भएको, बाढी र डुबानबाट उच्च जोखिम भएको पालिकाको रूपमा राखेका छौँ भने 8वटा पालिकालाई मध्यम स्तरको जोखिम भनेर हामीले ल्याएका छौँ। र अधिकांश उच्च जोखिम भएका ठाउँहरू कता छन् भन्दाखेरि यिनै दुईटा नदीको तल्लो भेगको, होइन, यिनै राजदेवी, इस्ना, गौ, होइन, अनि दुर्गा भगवती, यिनै पालिकाहरू गढीमाईदेखि लिएर तल्लो भेगका पालिकाहरू छन्। त्यो अत्यन्त मध्य प्रदेशकै अत्यन्त विपदको रूपमा उच्च जोखिम भएको क्षेत्रमा यहाँले छनौट गरेर स्वयंसेवक जाने तहदेखि नै नागरिकहरूलाई कसरी चाहिँ यसमा सचेत बनाउने, सजग गराउने र भोलिन्टियरको रूपमा कसरी परिचालन गर्ने भनेर यो कार्यक्रम राखिदिनु हो। यसलाई सम्पूर्ण केयर नेपाल, हाम्रो यो अभियान नेपाल लगायत नेस भूकम्प प्रतिरोधी समाज जुन छ यो नेस र सजग समाज परियोजना यो सबै लगायत हाम्रो एनडिआरएफ लगायत टिमलाई चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ। यहाँलाई म धन्यवाद भन्ने म भन्न चाहन्छु। अब अर्को कुरा, अब हामीले पनि तयारी केही गरेका छौँ। हामीले डिडिएमसीको बैठक राखेका छौँ, यहाँलाई जानकारी गराउँ। क्लस्टरको बैठकमा यहाँलाई पनि मैले निमन्त्रणा गरेको थिएँ, क्लस्टरको पनि बैठक राखेका छौँ र केही काम पनि भएका छन्। मैले अघि नै दुईजना सदस्य हाम्रो नगर प्रमुखहरू हुनुहुन्छ, हामीले जियो ब्यागदेखि लिएर बोराहरूदेखि लिएर त्यो खरिद सिँचाइ दुईवटा अफिसबाट सङ्घीय सरकारको नदी नियन्त्रण आयोजनाले पनि खरिद गरिसकेको छ, सिँचाइ प्रदेश सरकारको सिँचाइ डिभिजन कार्यालयले पनि त्यो ब्यागहरू खरिद गरेर हामीले अपडेटेड हातमा राखेका छौँ। अब सब अनि त्यसपछि गएर नदीले जाँदा हाम्रो चाहिँ त्यो असर गरिरहेको छ। अघि कुरा उठान गर्नुभयो हाम्रो राजदेवी नगरपालिकाको प्रमुखले, केन्द्रको नदी नियन्त्रण आयोजनामा अहिले के बजेट आएको छ भन्ने कुरा मैले जानकारी पाएको छु। अहिले उहाँले बोधीमाई नगरपालिकामा केन्द्रबाट बजेट आएर काम गर्न सुरु गर्नुभएको छ। त्यही ठेकेदारलाई परिचालन गराएरै, किनभने बहुवर्षीय ठेक्का हो, अर्को वर्षको जेठसम्म उसको कार्यदेश छ, त्यस कारणले उनी ठेकेदार मार्फतै काम गराउनु भएको छ बोधीमाईबाट। यहाँहरूलाई पनि म राजदेवीको नगर प्रमुखलाई भन्छु, उहाँले के पैसा आएको छ भन्नुभएको छ, त्यो पैसा आएको हुनाले उहाँसँग समन्वय गरेर पनि हामीले काम गर्न सक्छौँ। प्रदेशको सिँचाइ डिभिजन कार्यालयले पनि काम गरिरहेको छ र केही पहल भएको छ, हामीले भर प्रयास गरेका छौँ। अब तर के हो भने विपद भनेको बोलाएर आउने चिज पनि होइन। 74 सालमा त्यत्रो विपद आयो, 81 सालमा फेरि विपद आएको छ, हामीलाई डुबानको समस्या आएको छ। कतिखेर आउँदा पनि हामीले त्यतिखेर पूर्वानुमान पनि गर्न सक्दैनौँ, होइन। विपदमा पूर्व तयारी गर्न सक्छौँ, ठ्याक्कै हामीले भाग लिएका छौँ, त्यहाँ पनि हाम्रो कुरा राखेका छौँ। एकदम मैले जोरदार रूपमा राख्ने गरेका छु। तिनवटा जिल्लामा हामीले अस्ति पनि जोरदार रूपमै राखेका छौँ, यो हाम्रो यो समस्या छ, यसलाई समाधान गर्नु पर्यो भनेर सङ्घ सरकारसँग पनि हामीले राखेका छौँ, हाम्रो सम्बन्धित छ भन्ने मैले जानकारी गराएँ। अब त्यसपछि मैले यहाँलाई जानकारी के गराएँ भने विपदको रूपमा यहाँ पनि बस्नु भएको छ। बाढी डुबानबाट धनको मान्छेको ज्यानको भन्दा पनि हाम्रोमा चाहिँ के देखियो भने धनको चाहिँ धेरै क्षति भएको छ।
करिब करिब पोहोर सालको त्यो असोज 12-13 गते आएको बाढीबाट हाम्रो चाहिँ प्रारम्भिक डेटा हेर्दाखेरि 4 अरब बराबरको क्षति भनेर आइरहेको छ। तपाईँलाई जानकारी गराउँ, तर त्यो बाढीमा 4 जनाको मात्रै डेथ भएको छ। र रौतहटको दृष्टिकोणले हेर्ने हो भने यहाँ बढी ज्यान कसको गइरहेको छ भन्दाखेरि सवारी दुर्घटना एक नम्बर, अनि ग्रामीण क्षेत्रमा विद्युतीकरण गर्दाखेरि त्यो करेन्ट सर्ट भएर झन् 23-24 जनाको, कति 23-24 जनाको डेथ भएको छ। त्यसै गरी अर्को हो डेथ हुने कारण चाहिँ यो हाम्रो रौतहटको चाहिँ सवारी दुर्घटना सँगसँगै सवारी दुर्घटना, त्यसपछि यो के अरे करेन्टको कुराहरू भयो र तेस्रो भनेको बाढीबाट भन्दा अरू सेक्टरबाट चाहिँ बढी ज्यान गएको देखिन्छ। तैपनि अब यसमा हामीले त ज्यान मात्रै भने धन पनि त जोगाउनु पर्यो, मान्छेको उठीबासै लागेको एउटा काम छैन। त्यो कारणले हामीले तल्लो क्षेत्रको डुबानको बेलामा के गर्न सकिन्छ भनेर हाम्रो पूर्व तयारी हामीले त्यसमा बढी नै सजग भएर लागिरहेका छौँ। मलाई लाग्छ यहाँहरूको सहयोग हाम्रो सम्पूर्ण गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, नागरिक तह, स्थानीय तहसँग हामीले समन्वय गर्न सक्यौँ भने क्षतिको न्यूनीकरण गर्न सकिन्छ, होइन? हामीले पढ्थ्यौँ यो सेन्डाई फ्रेमवर्कमा के छ भनेर मैले पनि पढ्थेँ कि एउटा फर्मुला थियो, यहाँहरू पनि हुनुहुन्छ तालिममा भर्ना भन्ने, म युएसएई भन्दै कि अन्डरस्ट्यान्डिङ बुझ्नु पऱ्यो क्षति भनेको, स्ट्यान्डिङ गर्नु पर्यो, तपाईँहरूलाई स्ट्यान्डिङ गर्ने तालिम भइरहेको छ आज। अर्को एसेसमेन्ट हुन्छ, अब तालिम त भयो, हाम्रो तयारी कहाँ पुगेको छैन त्यो हेर्ने हो। त्यसपछि इन्हान्सिङ गर्ने हो, त्यसमा भन्दा रिकन्स्ट्रक्सन र रिहेबिलिटेसन, हामी बिल्ड ब्याक बेटर भन्छौँ नि, त्यो भनेको हामीले के गर्ने हो, मैले त्यो फर्मुला थियो युएसएई भन्ने फर्मुला थियो, त्यो पनि तपाईँले बुझ्नुहुन्छ। पहिलो कुरा त के हो भनेर इन्हान्सिङमा सरहरूले बढी भूमिका हुनु पऱ्यो, एसेसमेन्टमा गरौँला, रेस्क्यु र रिलिफको काममा हामी सबैको जोइन्ट भूमिका नै हुन्छ, जसलाई हामी के भन्छौँ स्ट्यान्डिङ, त्यसको लागि हामी गरिरहेको छौँ, हाम्रो सहकार्य रहनेछ भन्ने मैले यहाँ कमिटमेन्ट पनि गरेँ, राम्रै चाहएको छ। र सबभन्दा महत्त्वपूर्ण आजको तालिममा मैले के देखाएको छु भने तपाईँहरूको यो तालिममा स्वयंसेवक मात्रै बनी होइन, लिडरसिप पनि डेभलपमेन्ट भइरहेको छ, महिलाहरूको पार्टिसिपेसन देखिरहेको छ।